च्यानल हेरेर बस्नुभएको दर्शकवृन्दलाई मेरो नमस्कार। र विशेष गरेर आज पनि हामी जनताको आवाज बनेर डिजास्टर कमिटी धजिया बस्ती, नागरी फार्म धजिया बस्तीमा आइपुगेको छौँ। र धजिया बस्तीको धेरैवटा जग्गामा पहिरो गएर, सुन्तलाबारी बगाएर बाटोहरू पनि ब्लक छ, बाटो नाली ब्लक भएर सडकभरि पानीहरू बगेर त्यहाँ पहिरो जाने धेरैवटा जग्गामा पहिरो गएको छ र खतरा छ, अझै पनि खतरा छ। र विशेष गरी यसरी जाँच गर्दै गर्दै आउँदाखेरि त आज हामी फेरि रानी वनको भाइ दिनेश राईको घरमा आइपुग्यौँ र उहाँको घरको यो जुन किसिमको अवस्था छ, त्यो अवस्था देखेर मलाई अति नै दुःख लाग्यो। किनभनेदेखि सरकारी सहुलियतहरू छ, उहाँले अप्लाई गर्नुभएको रहेछ गीताञ्जली स्किममा, घरको स्किममा पनि उहाँले गर्नुभएको रहेछ, होइन। अनि त्यसपछि उहाँले बोर्डबाट पनि उहाँले अप्लाई गर्नुभएको रहेछ, तर अहिलेसम्म न गीताञ्जली स्किमबाट उहाँको घर बनिनु सक्यो, न कुनै पनि बोर्डले आएर उहाँको एउटा खम्बु बोर्डले आएर यहाँनिर बनाइदियो, होइन। तर म के भन्नु चाहन्छु भने बोर्डको होस् है, अनि गीताञ्जली स्किम जसकोमा छ है, उहाँहरूले चाहिँ प्लिज तपाईँलाई म रिक्वेस्ट गर्छु कि यस्तो निडी पर्सन जसको घर यस्तो छ, अहिले भरे पहिरोले लानु पनि सक्छ, अनि यहाँ खिर्कीहरू पनि छैन, कस्तो प्रकारले बनाएको छ, उहाँको बर्तनहरू पनि छ नि, यो बनाउने खिर्की बनाउने रुखको हाँगाहरू काटेर बनाएको छ। यो घर यति साह्रो, यति साह्रो माया लाग्दो छ, यस्तो खालको छ घर है। तपाईँहरूले चाहिँ दया गरेर यस्तो निडी पर्सनलाई चाहिँ प्लिज पक्षपात नगरिकन उहाँ जस्तै अरू पनि होला वञ्चित भएको छ होला, उहाँहरूको घरहरू बनाइदिनुहोस्, त्यो स्किमहरू उहाँहरूकोसम्म ल्याइदिनुहोस् भन्ने म एउटा रिक्वेस्ट गर्छु।
र यो बर्खा मौसममा तपाईँहरू यसरी कष्ट गरेर आइदिनु भएकोलाई तपाईँलाई म पनि धन्यवाद दिँदै, विशेष गरी हाम्रो गाउँ समाजमा भनौँ, यो एकदमै खतरा स्थिति छ। विशेष गरिकन यो एउटा मेन एउटा झोडा यहाँ छ, तपाईँले देख्नुहुँदैछ। यो झोडामा एकदमै इम्पोर्टेन्ट, यसलाई हामीले महसुस गरेको छौँ कि यसले चाहिँ ठुलो क्षति गर्छ भविष्यमा चाहिँ। यो माथि यहाँ, यो माथि यो जुन चाहिँ यो स्पोटबाटै आएको छ, यसले भविष्यमा यहाँ तल्लोपट्टि गाउँहरू पर्छ, यहाँ गाउँमा यहाँपट्टि गएर पहिला पहिरोहरू जाने यसले पुरा अस्ति जुन चाहिँ समयमा थियो हामीले भिडियो गरेको छौँ, त्यो समय यहाँनिर चाहिँ तपाईँको यहाँनिर एउटा खोलाई जस्तै नै यहाँनिर बगेको थियो। त्यो खोलाई जस्तै थियो यहाँनिर। तपाईँले त्यति बेला देख्नुभयो भने अब छक्कै पर्नुहुन्थ्यो यहाँनिर। अब महसुस के गर्नु यसको है। अनि यसको लागि चाहिँ तपाईँले अवश्य राम्रोसँगले चाहिँ तपाईँले एउटा पहल गरिदिनुहुन्छ कि भने हामी धजिया बस्ती शाखाको तर्फबाट तपाईँहरूलाई यो हामी यो गर्दछौँ।
यो झोडाले चाहिँ विगत वर्ष पनि क्षति गरेको नि।
विगत वर्षमा पनि यो भएको। क्षति गरेको। त्यो तल्लोपट्टि पुरा पहिरो गएको पहिला सुरुमा।
आमा बाबु बसेको।
हजुर, भिडियो गरेको छौँ हामीले, भिडियो छ। भिडियो पनि छ यहाँनिर।
छ भिडियो हुन्छ। माथि जुन तपाईँले भन्दैछ नि पहिरो गयो भनेर कि जुन पानी मुनि ड्रेन छ मुनि आयो भन्छ नि, त्यसको लागि चाहिँ के भन्नु तपाईँहरू?
त्यसको लागि माथि
माथि स्पोटमा गयो भने चाहिँ त्यहाँ चाहिँ
त्यहाँ चाहिँ थाहा लाग्छ।
स्पोटमा थाहा लाग्छ है। त तपाईँहरूले यसलाई माथि दिनुभयो जिटीतिर?
कतिवटा कुरामा हामीले मार्फत हामीले गरेको छौँ है।
डिपेन्ड पञ्चायत दिनु हजुर।
पहिरो मसिनो मसिनो थुप्रै त्यहाँनिर ल्यान्डस्लाइडहरू भएको छ। हजुर। र त्यहाँ पञ्चायतमा पनि कतिको पालको कमीले गर्दाखेरि हामीले त्यो पालहरू पाउन सकेनौँ। हामीले नै एउटा एप्लिकेसन गर्दै कतिजनालाई पठायौँ, तर त्यहाँनिर पालको कमीले गर्दा हामीले पाल धरी पनि पाउन सकेको छैनौँ। त्यहाँ कतिजना पाल पनि आफ्नो प्राइभेट पाल किनेर उनीहरूले लगाइरहेको छ।
ब्लकबाट तपाईँहरूलाई केही पनि नदिइसकेको यसै कुरामा?
हजुर, एउटा दुइटा मात्रै प्राप्त भयो, अरू धेरै उहाँहरूको मन्ट्रोलामा धेरैवटा ल्यान्डस्लाइड भएको छ, उहाँले पनि पालहरू केही पाउनु भएन।
हजुर।
अन्त अझै त्यो पालहरू प्राइभेट प्रकारले उनीहरूले चाहिँ त्यहाँ अब ढाकछेल अब गरिरहेको छ। यहाँनिर धेरैवटा अब कमीहरू छ यहाँनिर पालको पनि।
तपाईँहरूमा चाहिँ जिटिएलाई चाहिँ तपाईँले दिनुभएको छैन?
उहाँहरूलाई
डिपार्टमेन्टलाई चाहिँ गाउँबाट?
हामी चाहिँ किनभने आफ्नो एउटा केही भएको छैन।
जिटिएबाट चाहिँ केही भएको छैन।
हामीले उहाँहरूलाई अब केही म जनाएको पनि छुइनँ, किनभने आफ्नै यो प्रकारले गरेको छौँ भनेर।